ल अहिले चाहिँ हामी यो बालाजु मनमैजु भन्ने ठाउँमा आइपुग्यौँ होइन। आज राम्रो सुरुमै राम्रो टिप परेको छ, 550को, जस मिटरमा जति उठ्नु पनि त्यति नै छ है। आज हिजोदेखि त्यस्तो गरिरहेको छ, जस आज अलिकति ढिलो आयौँ, आज पनि अब बेलुका ढिलैसम्म काम गर्नु पर्ला। 11 बजे छ, कस्तो दिमाग खराब भयो क्या आज, झन् ढिलो भयो। झन् यो 86-85 टिप पुऱ्याउँ भनेको, अब यहाँ दिदीहरूले एकछिन कुर्नु भनेको छ, हेरौँ। अनि यहाँ पूजा गर्दो रहेछ क्या, पूजा गऱ्यो भने भयो, भएन भने हामी चाहिँ जान्छौँ है त। ल आजको टिप के होला हेरौँ। यहाँ एउटा हाम्रो टिप आएको छ 60को, यत्तिकै जिस्काउनलाई मैले 60मा एक्सेप्ट गरेको छु, उहाँले गर्छ कि गर्दैन हेर्नु पऱ्यो। दिदी टाइम लाग्छ जस्तो है?
क्या हो?
अँ दिदी त्यहाँ टाइम लाग्छ जस्तो लाग्यो, त्यो निकाल्दै गरौँ क्या एकछिन।
आधा घन्टा लाग्छ अरे, आधा घन्टा।
ल अघिको दिदीहरू चाहिँ बल्खुबाट चढ्नु भएको थियो, अनि हामी सँगै जाने हो भाइ एकछिन कुरा भनेको थियो। अनि यो हाम्रो जान्ने भनौँ न, जान्ने भन्छ के भन्छ, पूजापाठ यस्तो यो दुखेको ठाउँमा आएर रहेछ उहाँहरू चाहिँ। अनि त्यहाँ धेरै लाइन देखेँ क्या मैले, अनि ल दिदी हुन्छ म यसो छोटो टिप हानेर आउँछु भनेर भनेको, ठ्याक्कै म निस्केर एकछिन बाहिर आएको। ल हेर्नु त कति चाँडो यो पाला आइसकेको छ। धन्न म 2.5 किलोमिटर मात्रै आएको छु। अब यहाँबाट त्यो दिदीहरूलाई लिन जाने विचार गरेको छु होइन। नयाँ पार्टी रे उहाँ बौद्ध के होइन गोकर्णेश्वर भन्छ नि, त्यहाँबाट अलि माथि। अलि राम्रो टिप छ कि उहाँहरूको, 700को टिप छ। त्यही भएर अब म चाहिँ उहाँहरूलाई लिन जाँदैछु। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ ल हेर्नु न, हामी ठ्याक्क कुर्यो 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 अनि पाला भनौँ न पाला आएन जस्तो हुन्छ उहाँहरूको, अनि ए आउँदैन अब भनेर हिँड्यो। अनि त्यसपछि ठ्याक्कै ल भाइ हाम्रो त सिद्धियो भनेर आउँछ कि। म यहाँ आइपुगिसकेपछि चाहिँ उहाँहरूको सिद्धिएछ क्या। फेरि अब दुःख पाएन भने त 3 किलोमिटर जति लिन जानु पऱ्यो नि है, बरु एकछिन बसेर भए हुन्थ्यो होला सायद। तर पनि ठिकै छ, 275को टिप हान्यो होइन, 2.5 किलोमिटरको 275 होइन, धेरै राम्रो हो। आज चाहिँ इनड्राइभले के गर्ला जस्तो छ है, जस राम्रो छ भनौँ न। ल अब भिडियो बनायो भने अलिक ढिलो हुन्छ है, उहाँहरूलाई अलिक छिटो लिन्छौँ, एकछिन 5-10 मिनट कुर्नु है, म आउँदैछु भन्नु त मैले भनेको छु, दिदीहरूले कुर्नु चाहिँ कुर्छ होला। ल बनाउँछ नि त। ल यस्तो बसलाई चाहिँ हटाउनु पऱ्यो है नेपालबाट।
यो धुलो।
यो रिङ रोडको बस हो, यसरी चलाउँदा पनि ट्राफिकले नदेखा हो कि के हो, आगो लाग्यो भन्दा पनि चौखण्ड छ। ल हामी चाहिँ अहिले यो सुन्दरी जलभन्दा अलि भित्रभित्र आएका छौँ होइन। अब यस्तो ठाउँमा आयो भने चाहिँ टिप लाग्ने सम्भावना कम देख्छु है म चाहिँ। अब म यहाँबाट सिधै गोकर्णेश्वरसम्म खाली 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 कुदाइदिने हो। यस्तो गाउँतिर आयो भने चाहिँ बस्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दा यहाँ बस्यो भने टाइम लस मात्रै हो है। अब कमाइको हिसाबले ठिकै छ, आज अब राम्रै कमाइरहेको छ। अनि बाटोहरू हेर्नु नि है, बाटोहरू यो हेत्तेरिका खत्तमकै बाटो चाहिँ लास्टै एकछिनमा अब ठोकिन्छ जस्तो लाग्छ भने त यहाँ ठोकिँदैन त, यहाँ चाँडो हाल हाल अब दिमाग खराब हुन्छ क्या मलाई यस्तो भयो भने चाहिँ। ल हामी बिस्तारै जान्छौँ। अनि कमाइको हिसाबले ठिकै छ। अब एकछिन यहाँ राखेर अनि फेरि कुदाउनु पर्ला जस्तो। यस्तो दिमाग खराब हुन्छ क्या मलाई, अनि त्यही भएर कस्तो कस्तो लाग्छ। मान्छेले पनि यहाँ छोडिदिनु भनेको थियो, मैले अब बच्चा छ नि त होइन, बच्चा भएपछि त अब के गर्नु, अलिकति ठाउँसम्म पुर्याइदिनु पऱ्यो, उहाँहरूलाई गाह्रो हुन्छ भनेर लगिदिएको, आफूलाई गाह्रो क्या। बाटो चाहिँ यो अलि भित्रभित्र आइसकेपछि अलि नराम्रो नराम्रो छ कि भित्र भनौँ के भनौँ, अब काठमाडौँतिरै यस्तो बाटो छ है। कमाइ पनि अब ठिकै छ, आज अलिकति भनौँ न राम्रै कमाइरहेछ अहिले। आउन जाने टिप भएर है राम्रो कमाएँ एक ठाउँमा। अनि कहिलेकाहीँ चाहिँ यस्तो टिपहरू पनि भेट्छ कि, अनि त्यतिखेर चाहिँ कमाउनुलाई सजिलो हुन्छ। तर त्यो टिप चाहिँ धेरै लागेको छैन है आज, 52 भनेपछि 54 टिप भयो कि कति भयो, 51 52 53 54 भनेपछि 55, 4 टिप चाहिँ गरेको छ भर्खर, 4 टिप गरेँ अनलाइनमा चाहिँ। 200 200को खोजेर हानिरहेको छु कि, पैसा कमाउने भन्दा नि धेरै टिप गरौँ भन्ने जस्तो लागिरहेको छ आजभोलि। ल अब हामी ऊ माथिसम्म गोकर्णेश्वर मन्दिर उहाँसम्म खाली खाली जाउँ। यहाँतिर बसेर काम छैन है, तपाईँहरू पनि नबसे हुन्छ यस्तो ठाउँमा, एकछिन बस्नु, 5 मिनट जति बस्नु, 5 मिनटमा नै आएन भने चाहिँ कुदाएर गयो भने चाहिँ तलतिर सरर गएर होइन चोकतिर गएर बस्यो भने चाहिँ के घाटा लाग्छ कि यहाँ बस्नुहुन्न, यहाँ बस्यो भने टाइम लस मात्रै हुन्छ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। म त एकछिन पनि बसिनँ है, ठ्याक्क झार्ने बित्तिकै फट्टट्टट्टो फर्किहालेँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ ठिक लाग्दैन यस्तो भित्रभित्र आएर बस्न। ल अब माथि गोकर्णेश्वर जाउँ, त्यहाँ गएर एकछिन बसौँ, खाजा खाने बेला पनि भयो, त्यतैतिर गएर खानु पर्ला खाजा पनि। ल हाम्रो साथीहरूको धेरै गुनासो भयो यो याङ्गोप्रति त मलाई धेरै गुनासै छ होइन। याङ्गो त मैले चलाएकै छैन, इनड्राइभ चाहिँ चलाउँछु चलाउनु चाहिँ, तर साथीहरू यति मूर्ख छ क्या, हिजोसम्म यो मिटरमा हिँड्नु मान्दैन थियो, आज आएर यो मिटरमा हिँडौँ भन्ने कुराहरू गर्छ। ल ठिक छ, मिटरमा हिँड्दा राम्रै हो, यो सरकारी रेट हो होइन, मिटरमा हिँड्नै पर्छ। तर आजभोलि मान्छे हिँड्दैन नि त मिटरमा। तपाईँहरूको कति मान्छेलाई सोध्नुहोस् त मिटरमा जाउँ भन्नु त मान्दै मान्दैन, एपमै हिँड्नु भन्छ। अनि तपाईँले यहाँ हेर्न आउँछ होला नि त किलोमिटर कति उठ्छ होइन, त्यसपछि अनि यति किलोमिटरको यति उठ्नुपर्छ भने थाहा हुँदा हुँदै तपाईँहरू आफै अब लो प्राइसमा उठाउनुहुन्छ भने त म केही भन्दिनँ होइन। म पनि पहिला यस्तै पागल जस्तै थिएँ, दिमाग नभएको मान्छे जस्तै जतिमा पनि उठाउँथेँ है। अहिले आएर चाहिँ मैले चाहिँ यो उठाउनु छाडेँ है मिटरहरू, यसले अत्याचार गर्यो, त्यही भएर मैले चाहिँ 10-20 रुपियाँ घाटा भनेको केही थिएन क्या है, 200 300 400 500सम्म घाटा छ क्या, जति टाढा गयो त्यति घाटा छ। म त्यही भएर मैले उठाउँदिनँ अहिले। यहाँ हेर्न सक्नुहुन्छ अहिले किलोमिटर हेर्नुहोस् 6.1 कि कति छ, मैले यहाँ उठाएँ 650मा होइन, 350मा, 350मा उठाउँदा अब आफै हिसाब गर्नु है 6 किलोमिटरको कति उठ्छ हो। त्यसरी हिँड्नु है, आफै थाहा हुन्छ नि होइन, यतिमा यतिमा हिँड्दा ठ्याक्कै उठ्छ, यतिमा पोसाउँछ भन्ने कुरा थाहा भएपछि मात्रै हिँड्नु है। अब यो पागल जस्तो बौला जस्तो दिमागै नभएको मान्छे जस्तो ए हेर्दै नहेरिकन जति आयो त्यति झ्याम झ्याम उठाउने होइन है। अब त्यही हो मेरो गुनासो पनि त्यही हो, नहिँड्नु भन्ने हो। अब म पनि हिँड्थेँ पहिला, तर 20-30 रुपियाँ 40-50 घाटा हुँदा मलाई त्यस्तो लाग्दैन थियो पहिला, ठिकै छ भने जस्तो लाग्थ्यो। अहिले चाहिँ अत्याचारै गरे भएर मैले चाहिँ छोडिदिएँ। अब आफूले पोषण पोषण मात्रै हिँडिरहेको छु है। अब तपाईँहरू आफै विचार गरेर हिँड्नु होला है, म कसैलाई पनि केही भन्दिनँ, हिँड्ने पनि हिँड्नु, नहिँड्ने पनि नहिँड्नु। अब मलाई चाहिँ पोसाउँछ भने हिँड्ने हो, नभए म हिँड्दिनँ आजभोलि, त्यस्तै छ। अनि कुनै कुनै बेलामा अब आफ्नो बाटो फर्किनै पर्ने छ भने चाहिँ फेरि लो प्राइसमा पनि हिँड्छु है म। त्यो फर्किने बेलामा चाहिँ यस्तो कुना काप्चा कहीँ पऱ्यो भने त्यस्तोबाट चाहिँ म आउन चाहन्छु कि त्यहाँ बस्न म चाहन्न। त्यस्तो बेलामा चाहिँ थोरै पैसा दिए पनि तेल हाल्ने पैसा आए पनि भयो भन्ने जस्तो हुन्छ, म चाहिँ आउँछु है। तर कति साथीहरू आउँदैन, त्यसमा नै आउँदैन, म चाहिँ आउँछु। किनकि अब फर्पिङ जस्तो भित्र पऱ्यो, यो हाम्रो सुन्दरी जल जस्तो भित्र पऱ्यो, अब यता यो साँखुतिर पऱ्यो, भक्तपुरतिर पऱ्यो भने त फर्किनु पर्ने हुन्छ नि त होइन, खालि फर्किने कुरा भएन। म चाहिँ लिएर आउँछु है, लो प्राइसमै लिएर आउँछु त्यतिखेर। त्यस्तो बेलामा चाहिँ म कसैलाई केही भन्दिनँ। तर सहरभित्रै हुनुहुन्छ भने त त्यसरी हिँड्नु भएन नि त होइन, सहरभित्रै हुँदा हुँदा पनि थाहा हुँदा हुँदै पनि। ल साथीहरू अब आफै विचार गर्नुहोस्, आफै गर्नु है। अब बच्चा होइन होला, 18 वर्ष नपुगिकन नागरिकता दिँदैन होइन, लाइसेन्सलाई पनि अब 20-21 वर्ष पुग्नु परिहाल्छ होइन। अब आफै विचार गर्नु है साथीहरू, अरूलाई दोष दिनुभन्दा नि आफूले पोसाउँछ पोसाउँदैन हेर्नु, अनि त्यसपछि मात्रै हिँड्नु है त। ल don't worry guys है, अब सधैँभरि घाटा भन्ने हुँदैन। आज चाहिँ यसो अब हाम्रो एउटा बहिनीले, बहिनी हो कि दिदी हो, अब आज खुब ऊ चलिरहेको छ है यो पार्टी सार्टीको होइन, एकदम डिमान्ड धेरै छ। अब हजुरहरूलाई थाहा छ कि थाहा छैन, यो ट्याक्सीमा पानी परेको बेला डिमान्ड धेरै हाई भएको बेलामा इनड्राइभमा रेटहरू बढ्छ भन्ने कुरा, जस अलिअलि बढ्छ, त्यस्तो धेरै होइन। अब म्यानेज हुन्छ है, हामीलाई अस्ति अस्ति घाटा भएको थियो, त्यसमा आज अलिकति म्यानेज हुने पैसाहरू आइरहेको छ, जस ठिकै छ। अब खुसी लाग्यो भनौँ न। अब अस्ति अस्ति कति चिन्ता थियो नि त, आज चाहिँ अब एकदम डिमान्ड हाई भएर यो पार्टी बिहेको पार्टीको लगन रहेछ आज चाहिँ, आज र भोलि होला सायद। अनि एकदम जस आज पनि नन स्टपै हो, राम्रै कमाइ हुन्छ होला, अझै कमाउँदैछु। ल हाम्रो यहाँ आइसक्यो है, अहिले एकछिनमा फेरि खिचौँला। ल हेर्नुहोस् गाइज है, अब आज 600को टिप छ, हेर्नु कति किलोमिटर छ हेर्नु। सधैँभरि चिन्ता फिक्री लिनु पर्दैन क्या, कहिलेकाहीँ चाहिँ हामीलाई यसो पुग्ने गरी पनि दिन्छ इनड्राइभले। अब म्यानेज हुन्छ भन्नु पऱ्यो। ल हेर 9.3 किलोमिटरको उठेको छ हाम्रो, यहाँ ढ्याक्क लाएर 600 रुपियाँ। अब कति उठ्नुपर्ने हो तपाईँहरूलाई थाहा होला होइन, मैले भन्नु पर्दैन होला। जस यो पैसाले अब जस पुग्छ भनौँ न हामीलाई, अघिको जति पनि घाटा लागेको छ त्यसमा अलिअलि रिकभर हुन्छ, त्यस्तो धेरै होइन, थोरै।
बस न।
ल साथीहरू, आज चाहिँ काम गर्न एकदम मजा आएको छ। आज चाहिँ बिहेको अफ लगन रहेछ होइन, 6 किलोमिटरको हाम्रो 500 उठ्यो भने चाहिँ अब तपाईँहरूलाई थाहा छ कि थाहा छैन कति किलोमिटर कति कति उठ्नुपर्छ भन्ने कुराहरू। मैले अघि भर्खरै यो राइड स्टार्ट गर्नुभन्दा अगाडि खिचेको थिएँ, 6 किलोमिटर देखाइरहेको थियो। अब कति उठ्छ तपाईँहरूलाई थाहा छ कि थाहा छैन ल भन्नु है, कि यत्तिकै उठाउनुहुन्छ कि अब यसमा कति बढी उठ्यो भने तपाईँहरूलाई कति उठ्यो जस्तो लाग्छ ल भन्नु त। 6 किलोमिटरको 500 भनेपछि 505 रुपियाँ थियो, 10 रुपियाँ दिनुभयो। तपाईँहरूलाई कस्तो लाग्छ? अनि तपाईँहरूले किलोमिटर हेर्न आउँछ कि आउँदैन? यति किलोमिटरको चाहिँ यति उठ्नुपर्छ, यतिको चाहिँ यति उठ्नुपर्छ भनेर थाहा छ कि थाहा छैन?
हो, यस्तो यस्तो टिप भयो भने उठाउनुहुन्न भनेर थाहा छ कि थाहा छैन है साथीहरू? ल कमेन्ट गर्नु ल, कति किलोमिटरको कति उठ्छ अनि यति किलोमिटरको यति उठ्दाखेरि कति फाइदा भयो भन्ने कुराहरू कसरी थाहा हुन्छ ल भन्नु त, कमेन्टमा कमेन्ट गर्नु त। ल आज म बिहान यस्तो ठाउँमा गएको थिएँ होइन, एकदम खतरा बिजनेस लाग्यो कि यो बिजनेस चाहिँ होइन, दामी लाग्यो मलाई। के भन्दा चाहिँ एउटा हाम्रो यहाँ बालाजुनिर यतापट्टि जान्ने भन्ने हुँदो रहेछ कि, जान्ने भन्दो रहेछ। अनि उहाँले छोयो भने चाहिँ कान दुखेको छ भने कानमा छोयो भने कानै निको हुने रे, अनि त्यसपछि यस्तो घोडाहरू दुख्यो भने घोडामा छोयो भने पुरै निको हुने रे, त्यस्तो भनेर चाहिँ विश्वास रहेछ मान्छेहरूलाई। उहाँ चाहिँ टिकटकमा पनि भाइरल छ जस्तो लाग्यो है, उहाँ भिडियो हेरेर जानुभएको रहेछ। अनि त्यसपछि आएर अब नेपालमा एक महिनामा करोडपति हुने भए तपाईँहरूलाई पनि यो मैले सजेस्ट जस्तै अफर जस्तो पनि है, एउटा खतरा बिजनेस लाग्यो कि मलाई यो। अलिकति दिमाग लाउनुहोस् है, अलिकति भनौँ न अलिकति चनाखो पनि हुनुपर्छ, अलिकति आइडिया पनि हुनुपर्छ होला है यो काम गर्दाखेरि। महिनामै करोडपति, महिनामा करोडपति हुँदो रहेछ। मैले अचम्म लाग्यो क्या उहाँ यस्तो बिजनेसै भन्छ है म चाहिँ यसलाई, यो जान्ने सान्ने भन्दा पनि अब मलाई चाहिँ बिजनेस जस्तो लाग्यो यो। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ जस अब त्यो भनौँ न अगाडि के गर्ने भने अगाडि भेटी चढाउँदाखेरि चाहिँ अनिवार्य 1000 रुपियाँ गरेर चाहिँ, अनि उहाँहरूले चाहिँ मलाई भाइ फेरि फर्केर जानुपर्छ भनेको थियो क्या। अनि मैले चाहिँ हुन्छ भने, अनि फेरि त्यो टिकट सिस्टम जस्तो रहेछ, नम्बर सिस्टम, 1 नम्बर 2 नम्बर 3 नम्बर त्यस्तो नम्बर वाइज आउँदो रहेछ। उहाँहरूको 132 नम्बर पछाडि पालो थियो होइन, अनि 132मा पालो। अनि मैले त सोचेँ ल दिदी हुन्छ अब यताउता गएर आउँछु अनि मात्र भ्यायो भने आउला भनेर म हिँडेँ। अनि त्यसपछि फेरि एकछिनमा ठ्याक्कै पालो चाँडै आएछ कि उहाँहरूलाई अब अशक्त बुढाबुढी भएको हुनाले उहाँहरूलाई चाहिँ पालो दिएछ क्या। अनि चट्ट आएपछि कुरा गरेँ मैले। अनि अहिले चाहिँ नेपालमा खतरा बिजनेस जस्तो लाग्यो कि यो बिजनेस है। अब प्रकाश भुजेलको नि यही बिजनेस जस्तो लाग्छ है मलाई, सेम सेम जस्तै लाग्यो, तर अब प्रकाश भुजेलको चाहिँ अलिक बुझेको छैन नि त होइन के हो कस्तो। यो अहिले गएको ठाउँमा चाहिँ बालाजुकै यो के ठाउँ हो खै, ठाउँको नाम पनि थाहा छैन, बालाजुबाट अलि माथि रहेछ। तपाईँ महिनामै करोडपति हुने कि, अलिकति दिमाग लाउनुहोस् होइन। अब सरकारमा गएर दर्ता सर्ता गर्नुपर्ने पनि होला सायद, के के होला बुझ्नु होइन। दिनकै 4 लाख कमाउँदो रहेछ। किन भन्दाखेरि चाहिँ अब 400जना मान्छे आउँछ अरे, 300 400, एकजना 1000 राख्दाखेरि हेर्नु त 4 लाख भएन। मै दिनकै 4 लाख कमाउने बिजनेस ल। अब जान्ने भन्दो रहेछ उहाँले, छोयो भने निको हुन्छ, कानमा छोयो भने कान निको हुन्छ भन्दो रहेछ है। अब मलाई चाहिँ कस्तो लाग्यो कि हो यस्तो नेपालमा पनि खतरा बिजनेस रहेछ जस्तो लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्यो है यो कुरा? अनि उहाँहरूले पनि 1000 रुपियाँ चढाउनु भयो अरे है। अनि सुरुको पहिलोचोटि चाहिँ 1000 रे, त्यसपछि चाहिँ अब 200 500 1000 अब हेरी हेरी चढाउनु भन्दो रहेछ क्या। अब मान्छेहरूलाई चाहिँ अब महिना आउने, कहिले 4-5 दिन आउनुपर्छ भनेर पनि भन्दो रहेछ। ल हजुरहरूलाई पनि यो बिजनेस कस्तो लाग्यो है? अहिले नेपालको बिजनेस भनेर चिया, इरानी चिया बनाएको छ, दौडेको छ, ए जताततै अरे चिया पसलै चिया पसल होइन। अनि सेकेन्डमा आयो अहिले स्केटिङ भन्ने चलाएको छ फेरि, ए जता हेरे नि स्केटिङ, ए ओहो स्केटिङ स्केटिङ जहाँ पनि। तर अब यो बिजनेस पनि ठिकै होला, चिया बिजनेस पनि ठिकै होला, यो हाम्रो स्केटिङ पनि ठिकै होला, राम्रै बिजनेस होला। तर त्योभन्दा पनि खतरा बिजनेस चाहिँ जान्ने भन्ने क्या, यो हेर्दो रहेछ नि त, त्यो बिजनेस चाहिँ एकदम खतरा लाग्यो होला। तपाईँहरूलाई पनि के लाग्यो है? मैले तपाईँहरूको लागि अफर पनि भनिदिएँ कि, तर अफर त हो, कसैको भावनामाथि, कसैको आस्थामाथि, कसैको विश्वासमाथि चाहिँ नखेल्नु होला है। यो चाहिँ नराम्रो काम हो। यदि साँच्चीकै हो तपाईँ जान्ने छ, तपाईँलाई आउँछ भने चाहिँ गर्नु। तपाईँले छुँदैमा कसैलाई निको हुन्छ भन्ने कुरा चाहिँ म चाहिँ विश्वास मान्दिनँ, मलाई बकवास लाग्छ यो कुराहरू। अब कसैको धर्ममाथि, कसैको आस्थामाथि, कसैको विश्वासमाथि खेलवाड चाहिँ नगर्नु होला है, यति हो ल। अब यस्तो यस्तो नेपालमा बिजनेस रहेछ, जस राम्रै बिजनेस हो, आइडिया छ भने कमाउँछ भने त ठिकै पनि हो, तर अर्कालाई चाहिँ मन दुखाउने काम चाहिँ गर्नुहुन्न है त। अनि आजको चाहिँ अघि बिहान 11 बजे निस्केको थियो। ल आज राम्रो बिजनेस भएछ है, 4500 कमाइसक्यो। 9 बजीसम्म गर्ने हो। बिहान 11 बजे आयो भनेपछि 11 12 1 2 3 4 5 6 7 घन्टामा 4500 कमाउनु भने 700 एक्स्ट्रा कमाएको चाहिँ 10 टिप पनि हानिसकेको रहेछ। यो यस्तो कहिलेकाहीँ मात्र हुन्छ कि यो आज पानी खतरा खतरा परेको छ नि त, पानी परे परै छ, त्यही भएर पनि होला। अब हाम्रो बिजनेस पनि नराम्रो होइन, अलि धेरै खट्नुपर्छ, खुट्टा सुट्टा दुख्छ होइन। मैले किन खटेँ भन्दा चाहिँ मेरो चाहिँ यो प्लान छ नि त है, फेरि यहाँ हेर्नु त यो टार्गेट छ कि, त्यही भएर म आजभोलि खटेको खटेँ हो है। अब 3 दिनमा मैले कति भने 60 70 80 25 टिप गर्नुपर्ने रहेछ, 24 टिप 3 दिनमा के सक्छ होला त? ल तपाईँहरूले कमेन्ट गर्नु है, 3 दिनमा 24 टिप। अनि मैले 4 दिनमा 60 टिप गरेको छु भने चाहिँ अझै म 9 बजीसम्म गर्ने प्लान छ, हेरौँ के हुन्छ। ल मन पऱ्यो भने सब्सक्राइब पनि गर्नु है। मैले सब्सक्राइब गर्नु चाहिँ खास कहिले पनि भन्दिनँ, अब मनपर्छ भने आफै भन्नै पर्दैन जस्तो लाग्छ। उहाँहरूले मन पऱ्यो भने सब्सक्राइब गरिहाल्नुहुन्छ, मन परेन भने गर्नुहुन्न होइन। अब मन पर्दैन भने ठिकै छ, त्यहाँ कमेन्टमा कमेन्ट पनि गरिदिनु भयो भने चाहिँ के म सिक्छु क्या हजुरहरूबाट। नराम्रो कमेन्टहरू आयो भने सिक्ने मौका पाउँदो रहेछ। अनि कमेन्ट कति धेरै आइरहेछ, त्यो कमेन्टको मैले रिप्लाई दिनु चाहिँ पाएको छैन है आजभोलि। ए धेरै कति हो कति हो भन्दो रहेछ। विशेष गरी त मेरो टिकटकमा चाहिँ आउँदो रहेछ कमेन्ट धेरै आउँदो रहेछ। यसो हेर्छु मलाई गाली गरे हो कि जस्तो पनि लाग्छ, तर अब यसो हेर्छु इन्ड्राइभलाई गाली गरे हो कि के हो, कमेन्टै बुझ्दिनँ है। मैले अलि बुझ्ने गरी लेख्नु न है, तपाईँहरूको कमेन्ट मैले बुझिनँ। अब गाली गरे पनि ठिकै छ, धन्यवाद तपाईँहरूलाई। त्यही गालीबाट मैले केही नयाँ कुरा सिक्नु पाउँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ कि। त्यो गाली गरिसकेपछि त्यसबाट अनुभव बटुल्दो रहेछ कि यस्तो यस्तो गर्नुपर्ने रहेछ, यस्तो भन्नुपर्ने रहेछ भन्ने। सबैलाई धन्यवाद है, हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने पुरानोलाई फेरि पनि धन्यवाद दिन चाहन्छु उहाँहरू जति पनि साथ सपोर्ट दिनुभएको छ। अब कुनै दिन मैले पनि कमाएँ भने अब हजुरहरूलाई पनि अब कसैलाई सहयोग गर्नेछु म पनि त्यस्तै अब प्लान छ है, गर्नै पर्छ कि। दिनको हेर्नु त 4 लाख कमाउँछु भने त त्यो पैसा के गर्ने हो, म लाने त होइन। सकेसम्म कसैलाई दान पनि दिनुहोस् है, धेरै छ भने त्यो राखिरहनु चाहिँ उचित होइन जस्तो लाग्छ मलाई। अब आफ्नो व्यक्तिगत विचार हो। ल हस्, अहिले एकछिनमा फेरि भेटौँला 9 बजीतिर। आज कमाइ चाहिँ छाँटकाँट हेर्दा 6-7 हजारै कमाउला जस्तो छ, छन चाहिँ अब टिप नलाग्नु पनि सक्छ कि यो पछि, तर लागिरहेछ है, ननस्टपै लागिरहेछ। खुट्टाहरू दुखिरहेछ, कम्मर दुखिरहेछ, दिमाग चाहिँ दुखेको छैन। दिमाग नदुखेको भएर मलाई जोस जाँगर छ। यो दिमाग चाहिँ दुख्यो भने काम गर्न सकिन्न है। दिमाग कतिखेर दुख्छ भने विदेशमा गएर अर्काको अन्डरमा बसेर किचकिच किचकिच सुन्नुपर्छ नि, त्यो चाहिने नचाहिने गाली के दिमागमा यस्तो टचर हान्छ हो, त्यतिखेर हो काम गर्न नसक्ने चाहिँ। नेपालमा आफ्नै काम हो, मजा आइरहेछ। जति गाह्रो भए पनि खुसी लाग्छ कि परिवारसँग बस्नु पाएको छ, साथीभाइ छ होइन, सबै छ, आफ्नो काम मजा आउँछ कि। अब अर्काको काम गर्नुहोस् त, अर्काको अन्डरमा बस्नु त किचकिच किचकिच गर्छ नि, अनि त्यसपछि हो कि टर्चर हुने है। हस्, भिडियो लामो हुन्छ, अहिलेलाई यति नै।